पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा देखिएको अनियमितता सम्बन्धी मुद्दाले नेपालका ठूला पूर्वाधार परियोजनाहरूमा हुने निर्णय प्रक्रिया, पारदर्शिता र राजनैतिक प्रभावबारे गम्भीर बहस जन्माएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार एक पूर्व मन्त्री, 4 पूर्व सचिव, एक बहालवाला सचिव समेत 14 जना विरुद्ध 3 अर्ब 62 करोड रुपैयाँ भन्दा बढी बिगो कायम गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। नेपालकै गौरवका रूपमा हेरिएको परियोजना, जसले अपेक्षित आर्थिक लाभ र अन्तर्राष्ट्रिय कनेक्टिभिटी विस्तार गर्ने लक्ष्य राखेको थियो, तर निर्माण प्रक्रियामा गरिएको कर छुटको निर्णयले यो परियोजना विवादको केन्द्रमा छ। अख्तियारको अभियोग पत्र अनुसार प्राधिकरण र निर्माण कम्पनीबीच भएको मूल सम्झौतामा कर, महसुल तथा अन्य शुल्कहरू ठेकेदार कम्पनीले नै बेहोर्नुपर्ने स्पष्ट प्रावधान थियो, तर उक्त प्रावधानलाई बेवास्ता गर्दै बदनियतपूर्ण रूपमा कर छुट दिएको आरोप छ। यसले राज्यलाई 3 अर्ब 62 करोड रुपैयाँ भन्दा बढी नोक्सानी पुगेको दावी गरिएको छ। यस मुद्दामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, तत्कालीन अर्थ सचिव शङ्कर प्रसाद अधिकारी तथा अन्य उच्च तहका अधिकारीहरू संलग्न रहेको अख्तियारले जनाएको छ। साथै पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव डण्डुराज घिमिरे, जो हाल गण्डकी प्रदेशका प्रमुख सचिव छन्, उनी पनि यस प्रकरणमा तानिएका छन् र मुद्दा दायरसँगै निलम्बनमा परेका छन्। निर्माण कम्पनी CAMC engineering तथा यसका प्रतिनिधिहरूलाई पनि मतियारका रूपमा प्रतिवादी बनाइएको छ। उनीहरूलाई मुख्य प्रतिवादी सरह सजाय माग गरिएको छ। यसले परियोजनामा विदेशी कम्पनीहरूको भूमिका र उत्तरदायित्वबारे नयाँ प्रश्नहरू उठाएको छ। विशेष गरी नेपाल जस्ता विकासोन्मुख देशहरूमा विदेशी लगानी र ठेक्का प्रक्रियामा पारदर्शिता कायम गर्नु चुनौतीपूर्ण हुने गरेको छ। यस प्रकरणले यदि नियामक निकायहरू बलियो नहुने हो भने विदेशी कम्पनीहरूसँगको सम्झौतामा राष्ट्रिय हित कमजोर हुन सक्छ भन्ने देखाएको छ। यो पहिलो मुद्दा भने होइन, यसअघि पनि यही परियोजनामा ठेक्का प्रक्रिया र परामर्शदाता नियुक्तिमा अनियमितता सम्बन्धी दुईवटा मुद्दा दायर भइसकेका छन्। यो घटनाले नेपालको सार्वजनिक खरिद प्रणाली र निर्णय प्रक्रियामा रहेका केही गम्भीर कमजोरीहरू उजागर गरेको छ। ठूला आर्थिक निर्णयहरूमा राजनैतिक तहको प्रभाव अत्याधिक देखिन्छ। यदि मन्त्री स्तरबाटै सम्झौता विपरीत निर्णय हुन्छ भने त्यसले सम्पूर्ण प्रशासनिक संरचनालाई प्रभावित पार्छ भन्ने यो मुद्दाले देखाएको छ। यो मुद्दाले राजनैतिक रूपमा पनि ठूलो प्रभाव पार्ने देखिन्छ। अब यो मुद्दा अदालतमा प्रवेश गरेको छ। अदालतले प्रमाण, कागजात र बयानका आधारमा दोषी ठहर गर्ने वा सफाई दिने निर्णय गर्नेछ। यदि दोषी प्रमाणित भएमा सम्बन्धित व्यक्तिहरूलाई सजाय र बिगो असुल गरिनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रकरण केवल एक भ्रष्टाचार मुद्दा मात्र होइन, यो नेपालको विकास मोडेलमाथि उठेको प्रश्न समेत हो। यदि यस्ता परियोजनाहरूमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्न सकिएन भने भविष्यमा पनि यस्तै समस्याहरू दोहोरिने सम्भावना उत्तिकै रहन्छ। यो घटनाले स्पष्ट सन्देश दिएको छ, ठूला पूर्वाधार आयोजना केवल निर्माणको विषय होइन, सुशासनको परीक्षा पनि हो। यो मुद्दाले नेपालको भ्रष्टाचार नियन्त्रण प्रणालीलाई कति मजबुत बनाउँछ भन्ने हेर्न भने बाँकी नै छ।